लुम्बिनी प्रदेशमा माघको दोस्रो साता लगानी सम्मेलन गर्ने तयारी, आन्तरिक गृह कार्य सुरु। पश्चिमी न्यून चापिय प्रणालीका कारण काठमाडौँ उपत्यकासहित अधिकांश स्थानमा साँझदेखि मौसम बदलीको सङ्केत, वर्षा हुने पूर्वानुमान। सत्तारूढ दल भारतीय जनता पार्टीद्वारा आसन्न दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारको दोस्रो सूची सार्वजनिक, निर्वाचन फेब्रुअरी 5 मा हुँदै। र अफ्रिका फुटबलमा सालफोर्ड सिटी विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित, 8-0 को गोल अन्तर। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले माघ दोस्रो साता लगानी सम्मेलनको तयारी गरेको छ। लगानी सम्मेलनका लागि आवश्यक तयारीको काम भइरहेको लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रदेशमा आर्थिक सम्भावना भएका क्षेत्रको पहिचान, प्रवर्धन एवं रोजगारी सृजना गर्ने गरी लगानी सम्मेलनको तयारी भइरहेको छ। काठमाडौँमा रहेका मुख्यमन्त्रीले लुम्बिनी फर्किसकेपछि लगानी सम्मेलनको मितिबारे छलफल हुने जानकारी दिनुभयो। लगानी गरेर आएका साथै रोजगारी सृजना गर्न सकिन्छ भन्ने उद्देश्यले लगानी सम्मेलन गर्न लागि उहाँको भनाइ छ। सम्मेलनमा स्वदेशी र विदेशी लगानीकर्तालाई लुम्बिनी प्रदेशमा भएका अवसरको विषयमा जानकारी दिने र लगानीका लागि प्रेरित गर्ने उद्देश्य राखिएको छ। लगानी सम्मेलनमा स्वदेशी लगानीकर्तालाई तराईमा उत्पादनमूलक क्षेत्रमा लगानीका लागि आग्रह गर्ने र विदेशी लगानीकर्तालाई पहाडी क्षेत्रमा पर्यटनका क्षेत्रमा लगानी गर्नका लागि प्रोत्साहित गर्ने योजना राखिएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशमा लगानीका लागि थुप्रै सम्भावित क्षेत्र रहेको र पहिले लगानीका लागि ती क्षेत्र पहिल्याउने र लगानीको लागि प्रेरित गर्ने योजना मन्त्रालयको छ।
सहकारी सम्बन्धी अर्को मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइँदैछ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरौटीमा गत बिहिबार रिहा भएका लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा अदालतमा आज उपस्थित गराउन लागि हो। लामिछाने गत शुक्रबार नै उपस्थित हुने भनिए पनि कास्कीमा आवश्यक कानुनी कार्य सकेर काठमाडौँ आउन ढिलाइ भएकाले आजका लागि सरेको रासोपाले जनाएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपा सभापति लामिछानेलाई काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने गरी कास्की प्रहरीले प्रहरीवारको जिम्मा लगाएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछानेलाई पक्राउ पुर्जी जारी गरी अदालतमा मुद्दा दायर भइसकेको छ। कास्की अदालतको आदेशमा रासोपा सभापति लामिछाने 65 लाख धरौटी बुझाएर गत बिहिबार रिहा भएका थिए।
पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। यस्तै कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा समेत मौसममा साधारणतया बदली रहने महाशाखाले जनाएको छ। तराईका विभिन्न जिल्लामा लागेको हुसु कुहिरो तथा शीतलहरले जनजीवन प्रभावित भइरहेको अवस्थामा उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा भने हिमपात भइरहेको महाशाखाले जनाएको छ। पहाडी र उच्च हिमाली केही जिल्लाको तापक्रम भने माइनस डिग्री सेल्सियससम्म पुग्न थालेको छ। तराईका जिल्लामा न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिए पनि शीतलहरका कारण विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि अनुदान सम्बन्धी विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। सिंहदरबार स्थित मन्त्रालयको सभा हलमा आज पत्रकार सम्मेलन गर्दै यसअघि वितरण भएको अनुदानको विवरण सार्वजनिक गर्न लागि मन्त्रालयले जनाएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले पदबहाली गरेको दिन मन्त्रालय अन्तर्गत यसअघि वितरण भएको कृषि अनुदान विवरण सार्वजनिक गरिने प्रतिबद्धता जनाउनु भएको थियो। कृषि अनुदान वितरणमा जनगुनासो आएको भन्दै यसलाई अझ पारदर्शी बनाउन आवश्यक भएको मन्त्री अधिकारीको भनाइ छ। मन्त्रालय अन्तर्गत यसअघि वितरण भएको अनुदानको विवरण सार्वजनिक गर्न लागि मन्त्री अधिकारीको सचिवालयले उल्लेख गरेको छ।
पर्वत जिल्ला अदालतका न्यायाधीश सरुवा हुँदा चालु अवस्थामा रहेका मुद्दा सुनवाई रोकिएको छ। न्यायाधीश विद्याराज पौडेलको पुस 12 गते सरुवा भएपछि विगत 15 दिनदेखि सुनवाई ठप्प भएको हो। न्यायाधीश पौडेलको मुस्ताङमा सरुवा भएको थियो। पौडेलको स्थानमा अछामबाट प्रकाश ढुङ्गेलको सरुवा भएको छ। अछामबाट सरुवा भएका जिल्ला न्यायाधीश कार्यक्षेत्रमा हालसम्म उपस्थित नहुँदा दैनिक मुद्दा सुनवाई कार्य रोकिएको पर्वत जिल्ला अदालतका श्रेष्ठदार वीरेन्द्र प्रकाश खड्काले बताउनुभयो। न्यायका लागि अदालतमा पुगेका सर्वसाधारण पटक पटक मुद्दा सुनवाई प्रक्रिया स्थगन हुँदा थप समस्यामा परेका छन्। पर्वत जिल्ला अदालतमा एउटा मात्र न्यायाधीशको दरबन्दी छ। न्यायाधीश नहुँदा अहिले दैनिक 4 देखि 8वटासम्मको मुद्दाको इजलासबाट सुनवाई गर्ने कार्य स्थगन हुने गरेको छ। सामान्य थुनछेक आदेश कार्य भने नरोकिएको श्रेष्ठदार खड्काले बताउनुभयो। पछिल्लो समय जिल्ला अदालतमा आर्थिक लेनदेनका मुद्दासँगै दुनियाँवादी देवानी मुद्दाको संख्या अधिक रहेको खड्काको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले आसन्न दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारको दोस्रो सूची पनि सार्वजनिक गरेको छ। भाजपाले माइक्रोब्लगिङ साइट एक्समा सार्वजनिक गरेको सूची अनुसार कपिल मिश्राले करावल नगरबाट र हरीश खुरानाले मोतीनगरबाट टिकट पाएका छन्। जेपी नड्डाको अध्यक्षतामा बसेको भाजपाको केन्द्रीय निर्वाचन समितिको बैठकले उम्मेद्वारको सूची सार्वजनिक गरेको हो। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री अमित शाह र राजनाथ सिंह र अन्य सदस्यहरू पनि उपस्थित रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि भाजपाले जनवरी 4 मा पहिलो सूची सार्वजनिक गरेको थियो, जसमा 29 जना उम्मेद्वारको नाम समावेश गरिएको थियो। पहिलो चरणमा सार्वजनिक गरिएको सूचीमा विवादास्पद टिप्पणीका कारण चर्चामा आएका भाजपाका पूर्व सांसद रमेश बिधुरीलाई कालकाजीबाट टिकट दिइएको थियो। सोही क्षेत्रबाट दिल्लीका वर्तमान मुख्यमन्त्री आतिशी मर्लेना पनि चुनावी मैदानमा हुनुहुन्छ। दिल्ली विधानसभा चुनाव एकै चरणमा हुनेछ र सबै 70 विधानसभा सीटका लागि आगामी फेब्रुअरी 5 मा मतदान हुनेछ। चुनावको नतिजा भने फेब्रुअरी 8 मा सार्वजनिक गर्ने तयारी भएको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीले एफए कप फुटबलमा सालफोर्ड सिटी विरुद्ध शानदार जित निकालेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा सिटीले पाहुना टोली सालफोर्डलाई सजिलै 8-0 गोलको फराकिलो अन्तरमा पराजित गरेको हो। यो हारसँगै सालफोर्ड प्रतियोगिताबाट बाहिरिएको छ। सिटीको जितमा जेम्स म्याकार्टीले ह्याट्रिक गरे। म्याकार्टीले खेलको 62औं, 72 र 81 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। यस्तै जेरेमी डोकुले 2 गोल गर्दा युवा स्ट्राइकर डिभिन मुआमानी, निको ओरेली र ज्याक ग्रिलिसको नाममा एक एक गोल रह्यो। यस्तै एफए कपको अन्य खेलमा लिभरपुलले पनि एक्रिन्टन स्टार्नीलाई 4-0 गोलले पराजित गर्यो। चेल्सीले मोरेकममाथि 5-0 को जित निकाल्दा इङ्ग्लिस प्रिमियर लिग क्लब मध्ये हार बेहोर्ने ब्रेन्टफोर्ड एक्लो टिम रह्यो। ब्रेन्टफोर्डलाई प्लेमाउथले 1-0 गोलले हराएको हो। यस्तै ब्राइटनले नर्विच सिटीलाई 4-0 र बर्नमाउथले वेस्ट ब्रुमलाई 5-1 गोलले पराजित गरेको छ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्ते।